हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म टक्क मिठो हुने गरी आलु तामाको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको तरकारी मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। मलाई आवश्यकता पर्ने आलुलाई चप गरेर राखेको छु। त्यसैगरी यो तामा भइहाल्यो। अब तामालाई फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तेल राखेँ। तेल पनि तातिसकेको छ। अब यसमा म तामा राख्दैछु। तामालाई केही समय यसै गरी फ्राई गर्नुपर्ने हुन्छ। तामा फ्राई नगरी पनि पकाउन सकिन्छ, तर यसरी अगाडि नै फ्राई गर्दा तामाको स्वाद एकदमै मिठो हुन्छ। त्यस कारणले मैले यसरी तामा अगाडि नै फ्राई गरेको हो। ल हेर्नु त साथीहरू, तामा हल्का ब्राउन भइसकेको छ। अब म यसलाई निकाल्दैछु। तामा फ्राई भइसकेपछि मैले यसलाई चाहिने इन्ग्रेडिएन्टहरू तयार पारिसकेको छु। यो तामा भइहाल्यो। त्यसैगरी चप गरेर राखेको आलु अनि दुईटा हरियो खुर्सानी, त्यसैगरी एक चम्ची मेथी, अदुवा लसुनको पेस्ट, त्यसैगरी चप गरेर राखेको टमाटर, चप गरेर राखेको प्याज अनि चप गरेर राखेको हरियो लसुनको पत्ता। यी इन्ग्रेडिएन्टहरू तयार पारिसकेपछि पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तेल राख्दैछु। तेल पनि तातिसकेको छ। म यसमा एक चम्ची मेथी फुराएँ। त्यसैगरी दुईवटा हरियो खुर्सानी फुराएँ। अब यो हल्का ब्राउन भइसकेको छ। यसमा म चप गरेर राखेको प्याज एड गरेँ। प्याजलाई केही समय यसै गरी चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब म यसमा चप गरेर राखेको आलु एड गर्दैछु। आलुलाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। आलुलाई हल्का ब्राउन हुने बेलासम्म यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म यसमा अलिकति बेसार राखेँ। बेसार राखिसकेपछि पनि केही समय यसै गरी चलाउनु पर्ने हुन्छ। त्यसैगरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब म यसमा चप गरेर राखेको टमाटर एड गर्दैछु। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसैगरी अदुवा लसुनको पेस्ट पनि यसैमा एड गरे। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। मसलाहरू डढ्ने भएको कारणले गर्दा चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यो हल्का ब्राउन भइसकेको छ। अब म यसमा तामा एड गर्दैछु। तामा राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि यसमा जिरा र धनियाँको पाउडर एड गरे। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। मसलाहरू पनि राम्रोसँग भुटिएको छ। अब म यसमा अलिकति पानी एड गर्दैछु।
अनि यो राम्रोसँग पाकोस् भन्नका लागि केही समय यसलाई छोपेर पकाउँदैछु। केही समयपछि यसको ढकनी निकाले। यसमा भएको पानी सुकिसकेको छ, हेर्नु त। आलु पनि राम्रोसँग पाकेको छ। ग्रेभी बाक्लो होस् भन्नका लागि केही आलु म यसै गरी थिच्दैछु। अब यो यत्तिको भइसकेको छ साथीहरू। आफूलाई कति आवश्यकता पर्छ रस त्यही अनुसार पानी राख्नुपर्ने हुन्छ। मलाई आवश्यकता पर्ने पानी राखेँ र यसलाई केही समय यसै गरी पाक्न दिनुपर्ने हुन्छ। तामा यत्तिको भएको छ। अब यसमा म हरियो लसुनको पत्ता एड गर्दैछु। यो राखिसकेपछि पनि केही समय पाक्न दिनुपर्ने हुन्छ। ल हेर्नु त साथीहरू, आलु तामाको तरकारी हेर्दै खाउँ खाउँ छैन त। अब म सर्भ गर्दैछु साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? आलु तामाको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, बनाउँदा बनाउँदै मैले केही राख्न छुटाएको भए हजुरहरूले कमेन्टमा लेख्नुहोला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै।